नमस्कार, म गंगा सुन्तित बिएम स्थानीय रिपोर्टका लागि उपस्थित छु। एकताका बहुचर्चित स्थान तिलाबजार हाल जनयुद्ध स्मृति राष्ट्रिय सङ्ग्रहालय निर्माणाधीन छ। तत्कालीन जनमुक्ति सेना नेपालको अस्थायी क्यान्टोनमेन्ट समेत रहेको स्थान हाल सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प छ। यही स्थान तिला बजारमा फेब्रुअरी 19 फाल्गुन 7 गते हातेमालो गैर सरकारी संस्था नेपाल र रोटरी क्लब अफ अस्ट्रेलियाको संयुक्त आयोजना तथा स्वास्थ्य चौकी गैरीगाउँ र कोपिला महिला बचत तथा ऋण सहकारी संस्था तिलाको भौतिक व्यवस्थापनमा एक दिने निशुल्क आँखा शिविर सञ्चालन भई सुसम्पन्न भएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भानबहादुर घरतीसँगै वडा समिति, स्वास्थ्य चौकी गैरीगाउँका सम्पूर्ण स्वास्थ्यकर्मी, तिलाबजार व्यवस्थापन समितिका पदाधिकारी श्री वीरेन्द्र मावि गाउँका 12 जना स्काउट टिमसहित बर्मान बुढा ज्वाला, स्थानीय बुद्धिजीवी तथा महिला समूह, आमा समूह, नेपाल प्रहरी, सशस्त्र प्रहरी आदिको प्रत्यक्ष सहयोगमा शिविर सञ्चालन भएको थियो। उक्त शिविरमा महिला 292 जना र पुरुष 188 गरी जम्मा 480 जनाले लाभ प्राप्त गरेका छन् भने एउटा चस्मा मात्र आवश्यक भएका 202 जना र दुईवटा चस्मा आवश्यक भएका 127 जना गरी जम्मा 329 वटा चस्मा वितरण गरिएको छ। मोतीबिन्दु पहिचान भएका 2 जनालाई भने रिफर गरिएको छ। तत्काल रोल्पा जिल्लाभर 3 स्थानमा निशुल्क आँखा शिविर सञ्चालन गरेकोमा यस तिलाबजार अन्तिम रहेको र उत्साहजनकका रूपमा सहभागी सेवा लिन आएको सतीश अधिकारीले बताउनुभयो। निशुल्क शिविर आयोजना गरेकोमा वडाको तर्फबाट उक्त हातेमालो गैर सरकारी संस्था नेपाल र रोटरी क्लब अफ अस्ट्रेलियालाई वडा अध्यक्ष भानबहादुर घरतीले धन्यवाद दिनुभएको छ।
हेरिराख्नुपर्छ त, त्यही भएर त हेरिराख्नु। त्यही भएर त चेक भइरहेछ त। प्लिज तपाईँ आउनु, तपाईँ आउनु। नभन्नुहोस् न, नफर्काउनु। उता भन्नुहोस् के? उता फर्केछ भने उता भन्नुहोस्, तल छ भने तल, यता छ भने यता, माथि छ भने माथि, तिनवटा वडा।
श्री वीरेन्द्र मावि गाउँका स्काउट टिम यहाँले देखिराख्नु भएको छ। सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू उपस्थित हुनुभएको छ, सेवा दिइराख्नु भएको छ, सुरक्षा दिइराख्नु भएको छ, सेवा लिनेले लिइराख्नु भएको छ र बुढाबुढीहरू यहाँले देखिराख्नु भएको छ। यो तिला बजारमा यस्तै खाले जमघट अनि यो शिविरहरू सञ्चालन भइराख्नु पर्दछ। स्थानीयहरू निकै निकै हर्षित तथा खुसी छन् र जम्माजम्मी 480 जनाले सेवा प्राप्त गरेका छन्।